नै सुसम्मान व्यक्त गर्न धन्यवाद गर्छु परमात्मालाई। त्यसै गरी पोखरा गएर आफू उद्धार भएर आफू जस्तै दुखी दलदलमा परेका, पीडामा परेका, रोगले ग्रसित भएकाहरूलाई उद्धार गर्छु भन्ने एउटा हेतुले काठमाडौँको मुटु कपान हाइटमा सच्चाइको बिउ रोप्नुहुने हाम्रो आदरणीय अग्रज अगुवा सन्तोषी म्याम, रविन्द्र सर र उहाँको सम्पूर्ण परिवारमा ईश्वरको आशिष सदा सर्वदा रहिरहोस्। हृदयदेखि नै सुसम्मान व्यक्त गर्न। त्यसै गरी नेपालको विभिन्न ठाउँबाट पोखरा केन्द्रबाट पाल्नुभएका सम्पूर्ण अग्रज लिडर सरज्यूहरूमा पनि म हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी काठमाडौँका विभिन्न शाखाबाट प्रतिनिधित्व गर्दै अगुवा लिडर सरज्यूहरू यस ठाउँमा उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि ईश्वरको आशिष सदा सर्वदा रहिरहोस्। हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस तुमलिङटार शाखामा सच्चाइमा आबद्ध रहेर सहअगुवाको रूपमा काम गरेर आउनुभएको हाम्रो सरजी तोत्रबहादुर सर र उहाँको सम्पूर्ण परिवारमा पनि ईश्वरको आशिष सदा सर्वदा रहिरहोस्। हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। आज देशैभरि ईश्वरको महिमामा जुटेर ईश्वरमा हर कुरा सम्भव छ भनेर ईश्वरलाई आत्मामा राखेर ईश्वरीय मार्गमा जुट्नुहुने सम्पूर्ण ईश्वरका आत्मिक सन्तानहरू, आत्मिक जनहरूमा पनि म हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालले आयोजना गरेको आज यस महिमा समारोहमा पाल्नुहुने सम्पूर्ण तुमलिङटारवासीहरू र ईश्वरको आत्मा भएर ईश्वरले चुनिने र यहाँ उपस्थित गराउनुभएका सम्पूर्ण ईश्वरका आत्मिक जन्महरूमा पनि म निरुज विश्वकर्माको तर्फबाट हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मालाई मसीह येशूको नाउँमा। सर्वप्रथम त म मेरो गवाईलाई नै जोड्न चाहेँ। मैले ईश्वर चिनेको मेरै कारणले मलाई सुसमाचार सुनाउनु हुने मेरो पहिला त मेरो मम्मी र सुनिता म्याम जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूमा पनि ईश्वरको फलिभन्दा आशिष सदा सर्वदा रहिरहोस्। उहाँहरूलाई पनि हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्छु परमात्मालाई मसीह येशूको नाउँमा। मेरो गवाई भन्नुपर्दा म सानै उमेरदेखि अत्यन्तै रोगी थिएँ। आज पोखराबाट, केन्द्रबाट, काठमाडौँबाट हाम्रो सरजीहरू उपस्थित हुनुहुन्छ। उहाँहरू त एकदमै नयाँ हुनुहुन्छ। मैले जे भने पनि, मैले जे बोले पनि उहाँहरूलाई त्यो अलिकति विश्वास नलाग्न सक्छ। तर हजुरहरू जो हुनुहुन्छ उहाँहरूले मलाई एकदमै नजिकबाट प्रत्यक्ष रूपमा चिन्नु भएको छ। तुमलिङटारवासीले त 6-7 वर्षदेखि मलाई एकदमै नजिकबाट चिन्नु भएको छ। म एकदमै रोगी थिएँ, दलदलमा थिएँ, एकदमै पेट दुख्ने समस्या, घाँटी दुख्ने समस्या, हातखुट्टा दुख्ने समस्या। महिनावारीको समयमा 4 दिन त म ओछ्यानै लाएर सुत्न पर्थ्यो। यहाँबाट सबैले मलाई एकदमै नजिकबाट प्रत्यक्ष चिन्नुहुन्छ। गवाई जति पनि सरजीहरूले यहाँ गवाई दिनुभयो उहाँहरूको गवाई त हजुरहरूलाई झुटो होला, बनावटी होला, बनाएर भन्नुभएको होला जस्तो लाग्छ। तर यो समयमा ईश्वर पिता खुद मेरो मुखलाई इस्तेमाल गरेर हजुरहरू समक्ष वचन गवाई दिइराख्नु भएको छ। एकदमै गवाईमा ध्यान दिनुहोला, किनभने जति पनि यहाँ आज वचन भइरहेछ, शिक्षा भइरहेछ, गवाई भइरहेछ, हाम्रो ईश्वर पिताले वचनमा भन्नुभएको छ। ईश्वर पिता मेरो मुखलाई इस्तेमाल गरेर हजुरहरू समक्ष जे बोल्नु भएको छ त्यो एकदमै सत्य हो। वचनमा एकदमै ध्यान दिनुहोला, झुम्म नपर्नुहोला, किनभने यो झुम्म हुने समय होइन, एकदमै उत्साहित हुने समय हो। वचनले हामीलाई बचाउँछ, शिक्षाले हामीलाई सिकाउँछ र गवाई जसको मुखबाट ईश्वरले दिनुहुन्छ त्यो गवाई नै हाम्रो जिन्दगीको दबाई हुन्छ। त धन्यवाद गर्छु परमात्मालाई मसीह येशूको नाउँमा। यति महान कार्य ईश्वरको लागि एक भजन जोरदार तालीले सम्मान गर्नुहोला। त मेरो गवाई, म एकदमै रोगमा थिएँ, शोकमा थिएँ। धामी, संसारका धामी डाक्टर त मैले यति लगाएँ, धामी त मैले यति डुलेको छु, यति हिँडेको छु। मेरो मम्मी पनि अहिले हजुरहरूको भिडमा उपस्थित हुनुहुन्छ। मेरो मम्मीले धामी भनेको हाम्रो हातको नङबाट हेर्ने र कोदोको दानाबाट पनि धामीको काम गर्ने धामीलाई देखाउनु भएको छ। दानाको माला लगाएर हिँड्ने, डोरो झुन्डाएर हिँड्नेलाई पनि म धामी हो भन्यो भने त्यसलाई पनि धामी लगाउनु भएको छ। डाक्टर खर्च गर्नको लागि मेरो मम्मीले आफ्नो धान फल्ने खेत बेचेर पनि मेरो उपचार गर्नुभएको छ। कहाँ गएर, कुनै ठाउँमा गएर पनि मैले मेरो रोगको उपचार पाएको थिइनँ, उद्धार पाएको थिइनँ। डाक्टरको मुखद्वारा शैतान बोल्थ्यो, यस्तो भएको छ, उस्तो भएको छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, बिहे गरेपछि ठिक हुन्छ, यति औषधि खाए ठिक हुन्छ, यति एमजीको औषधि खाएपछि ठिक हुन्छ। भालेले मकै त्यति टिप्दैन थियो होला, त्योभन्दा पनि ज्यादा औषधिको गोली टिप्थेँ मैले। तर त्यो समयमा यति हालतमा थिएँ।
दुष्ट आत्मा भन्नुभएको छ, परमेश्वर पिता भन्नुभएको छ, येशू मसीह भनिराख्नु भएको छ, यो त धर्म नै होला, दुष्ट शैतान भनेको छ, यो के होला भन्नुहोला। तर जुन कुराले हामीलाई रोगमा ल्याउँछ, शोकमा ल्याउँछ, हामीलाई पीडामा ल्याउँछ, दलदलमा ल्याउँछ, त्यो तत्त्वहरूलाई, त्यो कुराहरूलाई हामीले दुष्ट शैतान भनेका हौँ। अरू त्यसलाई कुनै पनि अनर्थ नलिनु होला। परमेश्वर पिता ईश्वर भनेका छौँ, यसलाई कुनै धर्ममा नजोड्नु होला, किनभने ईश्वर पिता कहिले पनि धर्मको हुनुहुन्न थियो। उहाँ जातको हुनुहुन्न थियो, उहाँ धर्मको हुनुहुन्न थियो। उहाँले विशुद्ध आत्माको कुरा गर्नुहुन्थ्यो। त्यही आत्माको कुरा गरेका हौँ हामीले, झुटो कुरा गरेका होइनौँ। हिजो दुःखमा थिए, हिजो दलदलमा थिए, हिजो रोगमा थिए, हिजो शोकमा थिए, हिजो दलिएको थिएँ, हिजो पैतालाको धुलो भएको थिएँ। आज सच्चाइमा आएँ, सत्यको मार्गमा आएँ, सच्चाइमा जुटे, साँचो बोले, सत्य मन गरे, सफा मन गरे अनि ठिक भएँ भनेर हिँडेका हौँ हामीले। धर्म परिवर्तन गर्नुहोस्, जात परिवर्तन गर्नुहोस् भनेर हिँडेका होइनौँ। त धन्यवाद गर्छु परमात्मालाई। मसीह येशूको नाउँमा एकदमै उत्साहित हुनुहोला। सम्पूर्ण अग्ला जग्गाको मुखबाट निस्केका वचन र गवाईहरू एकदमै सत्य। जसलाई ठेस लागेको हुन्छ उहाँले मात्रै दुःखको पीडा भोग्नुहुन्छ, जसलाई ठेस लाग्छ उहाँले मात्रै आइया आमा भन्ने हो, अरूले त हेरेर ताली बजाउने हो हजुर। त धन्यवाद गर्छु परमात्मालाई। आज सच्चाइ केन्द्र नेपाललाई धर्मको नाम दिनु भएको छ। कुनै प्रब्लम छैन, सिन्दुर पोतेसँग कुनै प्रब्लम छैन, चाडपर्व र संस्कार संस्कृतिसँग कुनै प्रब्लम छैन। उहाँलाई प्रब्लम हो त असत्य कुरा जुन हिजो हामीलाई पिता पुर्खाले चिनाउनु भएको थियो त्यो कुरासँगको प्रब्लम हो। आज सच्चाइ केन्द्र नेपाललाई धर्मको नाम दिनु भएको छ। हजुरहरू एउटा स्याउ हेर्नुहुन्छ, स्याउको दानालाई हेरेर मात्रै स्याउलाई नटोकिकन स्याउ त तितो भनिदिनु भयो भने त्यो त करेला हुन्छ हजुर, स्याउ हुँदैन। त धन्यवाद गर्छु परमात्मालाई। स्याउलाई चाखेर स्याउ गुलियो नै छ भनिदिनु होला, करेलाको स्वाद भएर तितो रहेछ नभनिदिनु होला। त्यसैले सच्चाइलाई धर्मको नाम दिनुभन्दा, जातको नाम दिनुभन्दा, संस्कारको नाम दिनुभन्दा पहिला एकचोटि सच्चाइमा आएर हेर्नुहोस्। हजुरहरूको घरमा म हजुरहरूलाई नजिकबाट प्रत्यक्ष त चिन्छु, तर हजुरहरूको घरमा जाँदा हजुरहरूको ढोका मलाई खोलिदिनु भएन भने हजुरहरूको ढोकाभित्र कति केजी सुन छ, कति पैसा छ, कति लाख पैसा छ, कति जिन्सी सामान छ, कति लत्ता कपडा छ, कति खानेकुरा छ, त्यो म थाहा पाउँदिनँ। बाहिर ढोकामा खोली बाहिर बसेर हजुरको घरमा त 10 केजी सुन रहेछ, 15 लाख पैसा रहेछ भनेर मैले अन्दाजको भरमा भनिदिएँ भने त्यो सत्य हुँदैन। जब हजुरले ढोका खोलेर मलाई भित्र जान दिनुहुन्छ, त्यहाँ चिज वस्तु हेरेर मैले त्यहाँको कुरा भनिदिएँ भने मात्रै सत्य हुन्छ। ठिक त्यस्तै सच्चाइलाई बाहिर बसेर आज मुखमा बोलेको भरमा, सुनेको भरमा परमेश्वर पिता भनेका छन्, येशू मसीह भनेका छन्, आमिन भनेका छन् भनेको भरमा मात्रै पनि सच्चाइ धर्म हो भनेर नभनिदिनु होला, किनभने अन्दाजको भरमा गरेका कुराहरू कहिले पनि सत्य हुँदैनन्। त्यो स्याउ र करेलाको कथा जस्तै हुन्छ। त धन्यवाद गर्छु परमात्मालाई येशू मसीहको नाउँमा। ईश्वर पिताले मेरो जीवनमा दिनुभएका गवाईहरू त धेरै छन्, गवाई आज भनेर कहिले पनि सकिँदैन, समय पनि अत्यन्तै थोरै छ। हाम्रो अग्रज अगुवा केन्द्रबाट पाल्नु भएको छ, हाम्रो निमन्त्रणा लिएर आज म रोगी थिएँ, म दुखी थिएँ, म दलदलमा थिएँ, ईश्वरीय मार्गमा जुटेँ, आज म ठिक भएँ। आज म महिनाको 4 दिनसम्म पनि, जब म महिनावारीको समयमा हुन्थेँ, म पसल बन्द गरेर महिनाको 4 दिन सुत्न पर्थ्यो। यति धेरै पेट दुख्थ्यो, अनुहार सुनिन्थ्यो, पेटमा धब्बा धब्बाहरू बस्थ्यो। मैले धेरै औषधि उपचार गरेको छु, धेरै। यो गवाई त टाढाबाट आउनेको लागि नयाँ हुन सक्छ, तर अहिले हामी जति पनि तुमलिङटारवासी नै यहाँ धेरै छौँ, सबैलाई थाहा छ मेरो मुखबाट निक्लेको कुरा झुटो होइन। म एउटा जिउँदो इतिहास, जिउँदो गवाई हो भन्ने कुरा हजुरहरूलाई मैले प्रमाणित गरिराख्न पर्दैन। त धन्यवाद गर्छु परमात्मालाई मसीह येशूको नाउँमा। एकदमै उत्साहित हुनुहोस्। अब चाँडै नै हाम्रो अग्रज अगुवाको मुखबाट एकदमै दुई धारे तरबार जस्ता वचनहरू उहाँले हाम्रो सामु पस्किनु हुनेछ। किनभने वचनमा ध्यान दिनुहोस्, गवाईमा ध्यान दिनुहोस्। यहाँ हामी जति पनि आएका छौँ, हामी रोगबाट ग्रसित भएर, दुःखबाट ग्रसित भएर, दलदलबाट ग्रसित भएका नै आएका छौँ। आज सच्चाइ केन्द्रलाई आफ्नो मनबाट जे आउँछ मनगढन्ते उपनाम नदिनुहोला हजुरहरू सम्पूर्णमा। यसै ग्यासबाट म एकदमै शिर नुहाएर त्यो म एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने सच्चाइले त्यो गलत काम कहिले पनि गरेको छैन, कहिले पनि गरेको छैन र नेभर अब गर्दैन पनि। कसैको छोरा कुलतमा फसेको छ, कसैको श्रीमती गलत बाटोमा हिँडेको छन्, कसैको श्रीमान दिनरात मादक पदार्थ सेवन गरेर घरमा आएर श्रीमतीलाई पिट्छन्, अनि कुनै कसैको छोरी गलत काममा हिँडेर गलत बाटो गरेर हिँडेका छन्, कसैको श्रीमान रोगी भएका छन्, कसैको श्रीमती रोगी भएका छन्, कसैले रोगको उपचार गर्नलाई आफ्नो घर पारिसकेका छन्। ती सबै कुरालाई दलदलमा फसेको मादक पदार्थको गलत बाटोमा हिँडेको छोरा आज सही बाटोमा हिँड्यो। आज हिजो परिवारमा झगडा ल्याउने श्रीमान आज परिवारमा शान्ति छ। हिजो हस्पिटलको बेडमा रोएर छटपटाएर हिँडेकी श्रीमती आज हाँसेर हिँड्न सकेकी छिन् भन्नुलाई तपाईँहरू धर्म भन्नुहुन्छ भने त हामी केही पनि भन्दैनौँ। तर एउटा सच्चाको बाटोमा हिँडेर, सच्चाइको मार्गमा हिँडेर आज त्यो दलदलमा परेकाहरू आज हाँसेर हिँड्नुहुन्छ भने त्यसलाई धर्म भन्नु आफू पनि उचित हुँदैन। आत्मादेखि नै हजुरले यो कुराहरूलाई एकदमै ध्यान दिनुहोला, एकदमै सत्यको बाटोमा हिँड्नुहोला। सत्यले हाम्रो नारा नै छ, हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ। त धन्यवाद गर्छु परमात्मालाई। मसीह येशूको नाउँमा कुनै पनि एउटा समुदायमा जानुहोला, त्यहाँ हिन्दू मात्रै आउनु भन्नुहुन्छ, अर्को समयमा जानुहोस् त्यहाँ क्रिस्चियन मात्रै आउनु भन्नुहुन्छ, अर्को समुदायमा जानुहोस् त्यहाँ बौद्धिस्ट मात्रै भन्नुहुन्छ। तर सच्चाइले के भन्छ? कोही हिन्दू, कोही मुस्लिम, कोही बौद्ध इसाई, किन गर्छन् यिनकै नाउँमा आपसमा लडाई? यो लडाईको अन्त्यको सुरुवात हो सच्चाइ। त धन्यवाद गर्छु परमात्मालाई मसीह येशूको नाउँमा। मेरो जीवनका गवाईहरू त अरू पनि धेरै छन्। ईश्वरले दिनुभएका गवाईलाई आज यस स्टेजबाट थोरै समय लिएर, 1 घन्टाको समय लिएर, 2 घन्टाको समय लिएर म भनेर त सक्दिनँ। समयको माग, ईश्वरको योजना, यी गवाईहरू समय सापेक्ष हजुरहरू समक्ष प्रस्तुत गर्ने नै छु। त धन्यवाद गर्छु परमात्मालाई। अन्त्यमा मेरो वचन र गवाई आज हजुरहरूमा दबाई भइसक्यो। जति पनि सरज्यूहरूले यहाँ गवाई राख्नु भएको छ उहाँहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। केन्द्रबाट र काठमाडौँबाट जति पनि सरज्यूहरू आफ्नो व्यक्तिगत काम र व्यस्ततालाई पनि साइडमा राखेर ईश्वरमा सुम्पिएर आज यस तुमलिङटार शाखामा हामी जस्तै दुःखमा परेकालाई त्यहाँ गएर पनि उद्धारको बाटो देखाउँ, त्यहाँ गएर पनि सत्यको मार्ग देखाउँ भनेर एउटा ठुलो मन बनाएर यति धेरै भौतिक दूरीलाई पनि ध्यानमा नखारी दिन रात नभनी हिजो हाम्रो सरज्यूहरू 10 बजे राति यहाँ आइपुग्नु भएको थियो। अस्तिको दिन हिँडेर 2 दिनको यात्रा गरेर यहाँसम्म आइदिनु भएको छ। हाम्रो सरज्यूहरू आइदिनु भएको छ। एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। केन्द्रबाट हाम्रो सरज्यू सबैलाई प्रतिनिधित्व गरेर उहाँ पाल्नु भएको छ, उहाँलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र धन्यवाद गर्छु परमात्मालाई मसीह येशूको नाउँमा। यति भन्दै मेरो गवाई र वचनलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद गर्छु परमात्मालाई। एकदमै अन्तिमसम्म बसेर चाहिँ साथ दिनुहोला। हाम्रो अग्रज अगुवाको मुखबाट एकदमै दुई धारे तरबार जस्ता वचनहरू सुन्नुहोला। र धन्यवाद गर्छु मसीह येशूको नाउँमा।